प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री मोदिलाई दिए झापड। चल्यो भारत भर खैलाबैला। सबै सीमा विषयमा अब छिटै नै छलफल हुने मोदीको आश्वासन।
नमस्कार, तपाई मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाई पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु।
दर्शकवृन्द, आज मैले अत्यन्त महत्त्वपूर्ण खबर तपाईमा आज प्रस्तुत गरिरहेको छु। यो भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी तपाई पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ, नेपालको भूभाग मिचिँदाखेरि तपाई पनि औँला उठाउन सक्नुहुनेछ भने यो भिडियो जति सक्दो सेयर गरी यो भिडियोलाई सारा नेपालीसम्म पुर्याउनका लागि अनुरोध गर्दछु। सुरु गरौँ आजको मुख्य विषयवस्तु। प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालकै भूभाग रहेको स्पष्ट सन्देश भारतलाई दिएका छन्। भारतीय टेलिभिजन च्यानल जी न्युजले सोमबार दिएको अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले नेपालले आफ्नै भूमि समेटेर नयाँ नक्सा बनाएको र यसबारे वार्ताबाट समस्या समाधान गर्न आफूहरू तयार रहेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले भूगोल र जनसङ्ख्याको आधारमा नेपालभन्दा भारत ठूलो भए पनि दुवै देशको सार्वभौमिक सत्ता बराबर रहेको स्पष्ट पार्नु भएको छ। उहाँले दुवै देश सार्वभौममा रहेको र दुवै देशलाई सार्वभौमिक देशका प्रधानमन्त्रीको हैसियतमा सानो र ठूलो देशको नभएर समान हैसियत भएको स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री ओलीले नेपालले भारत र चीनलाई फरक ढंगले व्यवहार नगर्ने बताउनु भएको छ। दुवै देशले परिस्थितिलाई र यसको सिद्धान्तका आधारमा संलग्न नीति र अंगीकार गरिरहेको प्रधानमन्त्रीको भनाइरहेको छ। उहाँले भारत र चीन बीचको विवादित क्षेत्र गलवानको बारेमा नेपाललाई कुनै पनि लेनदेन नभएको समेत बताउनु भएको हो। दुई देशबीचको विवादमा नेपाललाई कसैको पक्ष वा विपक्षमा लाग्नु जरुरी नभएको प्रधानमन्त्री ओलीले स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री ओलीले भारत र चीन बीचको सीमा विवाद समाधानका लागि आफूले मध्यस्थ गर्न सक्ने दावी गर्नुभएको हो। भारत र चीनबीच समस्या रहित सम्बन्ध होस् भन्ने नै नेपालको चाहना हो, प्रधानमन्त्रीले स्पष्ट पार्नुभयो। अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले वैशाखमा नेपालमा चुनाव हुने र त्यसपछि आफू पनि सत्तामा आउने दावी गर्नुभएको छ। आफ्नो पार्टीले अत्याधिक मत ल्याउने भारतसँग चेतावनी समेत दिनुभएको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावली पर्सि बिहिबार भारत भ्रमण जानुहुने भएको छ। नेपाल भारत छैठौं संयुक्त आयोगको बैठकमा भाग लिन परराष्ट्र मन्त्री ग्यावली 3 दिने भ्रमण नेपालबाट भारत जान लाग्नु भएको मन्त्रालयले जानकारी दिएको छ। भ्रमणका क्रममा नेपाल भारत द्विपक्षीय सम्बन्ध, व्यापार, परिवहन, पर्यटक, कृषि, वैदेशिक लगानी, पूर्वाधार विकास, सीमा विवाद, कोरोना भाइरसको खोप विरुद्धको लडाईँ, ऊर्जा लगायतका विषयमा छलफल हुने बताइएको छ। भारतको तर्फबाट विदेश मन्त्री एस जयशंकरले बैठकको नेतृत्व गर्नुहुनेछ। नेपालको तर्फबाट परराष्ट्र मन्त्री ग्यावली सहित परराष्ट्र र स्वास्थ्य मन्त्रालयका सचिव स्तरीय अन्य मन्त्रालयका उच्च अधिकारी सहभागी हुने मन्त्रालयले जानकारी दिएको छ। नेपालले कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको भूमि समेटेर नयाँ नक्सा जारी गरेपछि दुई देशबीच सम्बन्ध चिसिएको थियो। लामो समयदेखि दुई देशबीच उच्चस्तरीय भेटवार्ता र भ्रमणमा हुन नसकेका बेला परराष्ट्र मन्त्री ग्यावलीको भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा अनि विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आगामी माघ 1 र 2 गते भारतको राजधानी नयाँ दिल्लीमा हुने नेपाल भारत संयुक्त आयोगको छैठौं बैठक कोभिड-19 विरुद्धको खोप खरिद, लामो समयदेखि थाती रहेको सीमा समस्या समाधानको प्रयास तथा द्विपक्षीय आर्थिक साझेदारीलाई सुदृढ तुल्याउनेतर्फ केन्द्रित हुने अपेक्षा गरिएको छ। नेपाल भारत सम्बन्धलाई अझ सार्थक र सुदृढ बनाउन नेपालको आर्थिक वृद्धि दरमा थप टेवा पुर्याउने सम्भावनाको खोजी तथा द्विपक्षीय सम्बन्धको समग्र अवस्थाको पुनरावलोकन साथै जल तथा स्थल हवाई मार्गबाट सम्पर्क सञ्जाल विस्तार साथै पारस्परिक साझेदारी र सहकार्यात्मक सम्बन्धलाई अझ सबल र सुदृढ बनाउन भारत हर प्रयास नेपालप्रति दृढ रहेको बताइएको हो। सुगौली सन्धि अनुसार लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको आफ्नो भूभागलाई समेटेर नेपालले नयाँ नक्सा, राजनीतिक एवं प्रशासनिक नक्सा प्रकाशित गरेपछि केही चिसिएको नेपाल भारत सम्बन्धलाई पुनः हार्दिक बनाउन परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावली यो भ्रमण सफल हुने अपेक्षा गरिएको छ। कोभिड-19 को महामारीका कारण उच्चस्तरीय हुने नसकेको द्विपक्षीय भ्रमणलाई निरन्तरता दिन पनि परराष्ट्र मन्त्रीको यो भ्रमण फलदायी हुने बताइएको छ। पछिल्लो समय कालापानी, लिपुलेख र लिम्पियाधुराको क्षेत्रमा भारतले राखिरहेका आफ्ना फौज तत्काल हटाउन आश्वासन दिएको हो। नेपाली सेना एक्सनमा उत्रिए लगत्तै भारतीय पक्ष भने केही कदम पछि हटेको बताइएको छ। यसअघि भारतको उहा गुप्तचर संस्थाका प्रमुख सेनाध्यक्ष तथा विदेश सचिवबाट भएको भ्रमणले पनि नेपालको द्विपक्षीय सम्बन्धलाई सुमधुर बनाउन र कालापानी लिपुलेख क्षेत्रबाट आफ्ना फौज हटाउन निर्देशन समेत दिएका थिए। पछिल्लो समय प्रधान सेनापति पूर्णचन्द्र थापाले कालापानी, लिपुलेख र लिम्पियाधुराको भ्रमण गर्दा भारतीय सेनाहरू केही कदम पछि हटेको विज्ञहरूले सुझाव समेत दिएका छन्। भारतीय सेनाले गरिरहेको दमन र अत्याचारको विषयमा स्थानीय बासिन्दाहरूले दिएको बयान अनुसार भारतीय फौज छिटोभन्दा छिटो कालापानीबाट हटाउने र नेपाली फौजलाई परिचालन गर्ने विषयमा सरकार तत्पर रहेको बताइएको छ। करिब 17 महिना अघि भारतका विदेश मन्त्री नेपाल भ्रमणपछि उच्च कूटनीतिक तहमा पहिलो पटक नयाँ दिल्ली जान लागेको मन्त्री ज्ञावलीले शान्ति र मैत्री, भेटवार्ता र सहकार्य र साझेदारीका आधारमा नेपाल भारत सम्बन्धलाई थप सहयोगात्मक बनाउने जोड दिने बताइएको छ। नयाँ दिल्लीमा हुने आयोगको छैठौं बैठकमा काठमाडौँमा सम्पन्न पाँचौं बैठकमा भएका सहमति सम्झौता र प्रगति समीक्षा नेपाल भारतबीच बहुआयामिक सम्बन्धका बारेमा समग्र पक्षमा गहन छलफल हुने साथै राजनीतिक सम्बन्ध, सीमा सम्बन्ध र सुरक्षा, आर्थिक एवं पूर्वाधारको व्यापार तथा परिवहन, ऊर्जा, जलस्रोत, सांस्कृतिक विषयलाई मध्यनजर गरिने बताइएको छ। यसैगरी लिपुलेख लिम्पियाधुरा क्षेत्रबाट भारतले आफ्ना फौज हटाउने प्रतिबद्धता नजनाए नेपाली सेना एक्सनमा उत्रिने समेतको चेतावनी भारतलाई दिएको हो। पछिल्लो समय भारतले लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्रमा आफ्नो आँकडा जमाउँदै आएपछि नेपाली सेना अहिलेसम्म एक्सनमा नउत्रिनुमा त्यहाँका स्थानीय बासिन्दाहरूले दुखेसो समेत पोखेका छन्। पछिल्लो समय भइरहेको भारतीय गतिविधि कालापानी क्षेत्रमा बढ्दै गएपछि स्थानीयहरू समेत तरसित बनेका हुन्। स्थानीय बासिन्दाहरूको गुनासो सुन्दा नेपाली हो भनेर बाँच्न पाउने अधिकार समेत हनन भइसकेको स्थानीय बासिन्दाहरूको गुनासो छ। दिन प्रतिदिन भारतीयहरूको दमन अत्याचारका विषयमा पछि हट्नुपर्ने र आफ्नो भूमि स्वतन्त्रपूर्वक आफूले अधिकारपूर्वक प्रयोग गर्न नपाउने स्थानीय बासिन्दाहरूको गुनासो रहेको छ। नेपाल भारतबीच सम्बन्धलाई नयाँ दिशा प्रदान गर्न मार्ग निर्देशनको रेखा खाका बनाउने विषयमा आयोग बैठक हुने समेतको छलफल हुने बताइएको छ। नेपाल भारतका सम्बन्धमा सधैँ सबै आयामलाई समेट्नुका साथै दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ तुल्याउन नेपाल भारतका सम्बन्ध जानकार व्यक्तित्वहरू समेत रहेको बताइएको हो। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा अनि विश्वमा घटेका सत्य तथ्य खबर अनि मनोरञ्जनका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।